ल गाइज, यो 5 रुपियाँ छोडेर यतिमा कति रुपियाँ छ यसो कमेन्ट गर्नु होला है त। अझै एकचोटि म देखाइदिन्छु है।
भाइ भाइ।
एउटा 10वटा छ, 10वटा, 10वटा।
कस्तो हाने के यार बिहान बिहानै।
ल।
त्यति राख्दैन।
नाइट ड्युटी गर्दाखेरि रिस्क हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूलाई लागिरह होला होइन। अब रिस्क हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ के हुन्छ भने
1000 रुपियाँ कमाइछु।
यो एउटा। हेलो गाइज, welcome छ my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज अहिले बेलुकाको 5:30 बजिसकेको छ, म चाहिँ भर्खरै राइडमा निस्किँदैछु। अब नाइट ड्युटी नै भन्नुपर्छ गाइज होइन। अब अहिले निस्किसकेपछि कति बजीसम्म राइड गर्छु थाहा छैन गाइज होइन। अनि भिडियो लास्टसम्म हेरेर सपोर्ट गर्नु होला, लाइक गर्नु होला। अनि आज कति इन्कम हुनेवाला छ अनि कति टिप लाग्नेवाला छ केही थाहा छैन गाइज होइन। अब राइडमा निस्किँदैछु, अब राइडको भ्लग हेरौँ है त। गाइज फाइनली म राइडमा निस्किसकेको छु है। अहिले चाहिँ म निस्किने बेला त 5:30 भएको थियो होइन। अब अहिले चाहिँ घडी हेर्नै पर्छ, त्यही 35-40 भएको होला, 5 बजेर 35-40, 6 बज्न आँट्यो भनौँ न। त्यही पनि यस्तो घाम लागिरहेको छ होइन। अब हेरौँ टिप कहाँको लाग्छ के लाग्छ।
A few moments later.
Guys मेरो फर्स्ट राइड त लागिसकेको छ है, यहाँ नजिकै छ राजन भन्ने राजन। हेलो हेलो,
दाइ लोकेसनमै हो, दाइ लोकेसनमै हो।
म पनि लोकेसनमै हो। हजुर कता?
ए आकाशे पुल मुनि दाइ।
आकाशे पुलमा पो हो? ल ल, कहाँ आकाशे पुल भनिरहेको फेरि यार? मुनि भनेको म त मुनि आएको। कति भएको? 84 रुपियाँ।
ल।
हवस् हवस्।
खाली हो तपाईँ?
खाली भयो भाइ।
कानागाडी 20 टाकामा जाने?
कानागाडी?
20 टाकामा हर महादेवको गाडी।
हुन्छ।
कति पैसा?
यहाँबाट यतै 150।
महँगो भएन र?
महँगो होइन, 150 नै हो।
कति किलोमिटर?
होला त्यही 6 किलोमिटर जति होला।
कहाँ 6 किलोमिटर?
कति छ त?
130मा।
130 रुपियाँ? हस् हस्। हजुर होला है?
कति रुपियाँ उठेको थियो अरे? यो अलिकति बेसी लिनु त, 20-25 रुपियाँ बेसी।
हो हो, टोटल चाहियो हो? अँ हो हो, कहाँ जाने? नजाने? नजाने?
यङ्गोबाट बोलाउँछ।
त्यही त, कहाँ जाने हो भनेको?
खरे चौक। खरे चौक, खरे चौक।
खरे चोक?
हजुर।
पेप्सी कोलाको?
अँ। जानुहुन्छ?
हुन्छ।
कति लिनुहुन्छ भन्नु त?
150 रुपियाँ। कतिमा जाने हो त? हो, जाँदैन नि त मान्छे, के हो पारा?
छ्या, कस्तो गर्छ यार। कति बज्यो?
नाइट ड्युटीको कमाइ हो।
अहिले पछि हुँदैन, सुत्नु त जाउँ न बिहान उठ्ने। कति बज्यो? 6 नि बजे छैन होला।
अब राति पनि राति भयो अरे।
बिहान नि बिहान भयो।
अलि एकछिनपछि ल्याऊ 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 ल्याऊ।
गाइज हिजो रातिको इन्कम यहीँ छ है। बुढीलाई लास्टै गर्न झ्याउ लाग्यो है गाइज, बुढीलाई लास्टै गर्न झ्याउ लाग्यो। सुत सुत, त्यस कारणले म आफै गर्छु है त। ए
1000 रुपियाँ कमाउँछु।
यो एउटा, यो एउटा, यो एउटा,
यत्तिकै गन्दा है भनेको यो एउटा नि दुइटा
यो एउटा, यो एउटा, यो एउटा, यो एउटा।
850। ड्युटी अब अलिक टाइममा गएको कमाइ हुन्छ होला त। राति दिनभन्दा राति हुन्छ, दिनभन्दा राति हुन्छ कमाइ।
ल गाइज यो 5 रुपियाँ छोडेर यतिमा कति रुपियाँ छ यसो कमेन्ट गर्नु होला है त। अझै एकचोटि म देखाइदिन्छु है।
भाइ भाइ
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, ठ्याक्कै 10वटा रहेछ। 10वटा छ, 10वटा, 10वटा।
कस्तो हाने के यार बिहान बिहानै।
ल
ल त्यति राख्दैन, दिनमा भन्दा राति कमाइ हुन्छ आजकल।
अनि दिनमा भन्दा राति कमाइ भएको कमाइ भए देखेन कति गाइज। म हिजो राति किनभने 1 बजीभन्दा बढी नै थियो, 1 बजिसकेको थियो होइन। अनि त्यसपछि आएको, अब सुतिरहेको थियो। अनि त्यसपछि म पनि खानासाना खाएँ, सुतिहालेँ होइन। अब रातिमा के हुन्छ भने हिजो त एकदम राम्रै कमाइ भएको थियो होइन, हिजो क्या अस्ति राति होइन। अनि गएको राति अब चाहिँ अब अहिले यति नै कमाइ भयो। अब कहिलेकाहीँ के हुन्छ भने टिपै लाग्दैन क्या। अनि नाइट ड्युटी गर्दाखेरि रिस्क हुन्छ कि हुँदैन भन्ने पनि तपाईँहरूलाई लागिरह होला होइन। अब रिस्क हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ के हुन्छ भने अनलाइनमा गयो भने त रिस्क हुँदैन होइन। अनलाइनमा जानुभयो भने, जस्तै अब अफलाइनमा जानुभयो भने, अफलाइन जानुभयो भने अब यो 5वटा औँला त सेम हुँदैन नि त, कोही कोही हुन्छ, कोही अब छोटो छ, कोही कति छ होइन। त्यस्तै हो, काठमाडौँमा पनि 77 जिल्लाको मान्छे छ होइन। अब यो तपाईँ अफलाइन जानुभयो भने उसँग प्रमाण केही हुँदैन क्या, भोलि गएर उसले केही गर्यो, पैसा दिएन, यताउता दिएन भने नाइट ड्युटी गर्दाखेरि चाहिँ यति केयर गर्नुपर्छ होइन। अफलाइन बोक्दाखेरि पनि मान्छे हेरेर बोक्नुपर्छ को कस्तो खाले छ भनेर।
हेरेर चिनिन्छ, हेरेर चिनिन्छ।
हो चिन्दैन मान्छे?
तिमीहरू चिन्छौ होला, चिन्छौ? गुन्डा सुन्डा चिन्छौ? तिमी राम्रो
अब गुन्डा भयो भने कोही मान्छेहरू मनकारी नै हुन्छन् होइन। त्यस्तो अब 150 200मा त्यस्तो गर्छ गर्दैनन् होइन। धेरै जसो मान्छे अब कुनै कुनै मान्छे त्यस्तो पर्न सक्छ होइन। मलाई पनि एकचोटि परेको छ क्या। मलाई एकचोटि के पऱ्यो भन्दाखेरि मलाई पैसै दिने मान्छे त न त्यस्तो अब परेको छ, नदिने नदिएर भाग्ने मान्छे पनि परेका छन् होइन। ए अनि एउटा कस्तो मान्छे पऱ्यो भन्दाखेरि ठ्याक्क आयो होइन, आइसकेपछि बस पार्क जाने हो भन्यो, ल जाने भन्यो, कति रुपियाँ हो भन्यो, मैले 300 रुपियाँ भनिदिएँ होइन।
कता जाने
ल ल ल ल जाउँ जाउँ ढिलो भएको छ भन्यो। त्यो त अब गजरीवाला ट्यापे रहेछ। बस्यो, लिएर गएँ, गइसकेपछि बिच बाटोमा पुरा पैसा हरायो भन्छ, छाम्छ है। अनि ठाउँमा पुगिसकेपछि 100 रुपियाँ मात्र निकाल्छ यार, दाइ मसँग त यति रुपियाँ छ, अरू छैन, कहाँ झऱ्यो झऱ्यो भन्यो।
त्यो बाहना
अब गर्ने के त, अनि उहाँ पुगिसकेँ त्यही। अनि 100 रुपियाँको अब त्यो तेल खायो होला, अनि त्यो बराबर भयो नि त। त्यस्तो हुन्छ गाइस कहिलेकाहीँ होइन। अनि अब कहिलेकाहीँ पैसै नदिएर हिँड्ने मान्छे पनि हुन्छन् हुन त अब धेरै
एकचोटि भए होइन, घरमा म पैसा लिन जान्छु भनेर चोकमा राखेर फर्क्या फर्के भएको होइन। काठमाडौँ थरी थरी मान्छे
हुन्छ हुन्छ गाइस, त्यस्तो थरी थरी मान्छेहरू भेटिन्छ। तर नाइटमा हो, डेमा त्यस्तो हुँदैन फेरि, नाइटमा हो। नाइटमा त मान्छेहरू अब कता गल्लीमा छिर्यो भने कहाँ गयो गयो कहाँ गयो थाहा हुँदैन नि त। दिउँसै त कहाँको गल्ली हो भन्ने कुरा थाहा हुँदैन, रातिको कुरा त सबै अन्धकार हुन्छ होइन। त्यस्तो हुन्छ। नाइटमा त एकदम एकदम रिस्क हुन्छ। तर अनलाइन गयो भने त रिस्क हुँदैन, अनलाइन त पर्मानै हुन्छ होइन। तर अफलाइन गयो भने त एकदम रिस्क हुन्छ है।
अफलाइन गयो।
यो त अब सधैँ एउटै हुन्छ भन्ने पनि हुँदैन होइन। अनि रिस्क त एकदमै रिस्क हुन्छ, किन अझ यस्तो खाएका हुन्छन् रातिमा त होइन, निहुँ खोज्ने पनि हुन्छ। अनि अब कोही अब यो घरै नचिन्ने मान्छेहरू पनि हुन्छन्, खाएर टिल परेर आउँछन्, बसिहाल्छन्, ल हिँड भन्छन्। अनि कम्ता टेन्सन हुन्छ, यत्रो हल्लिन्छन् खाएको मान्छे फेरि एकदम टेन्सन हुन्छ होइन रातिमा त। त्यही हो, रिस्क हुन्छ तर कमाइ पनि हुन्छ। त्यही हो, अब कोही नाइटमा गर्ने सोचमा हुन्छ भने नाइटमा अब के हुन्छ भने बाइकलाई आराम पनि हुन्छ, जामसाम हुँदैन होइन। अनि पेसेन्जर पाइयो भने चाहिँ अब 100को ठाउँमा 200 लिनुपर्छ होइन, त्यसमा चाहिँ फाइदा हो। त्यही हो, अब कुनै मान्छे पैसै नदिने पऱ्यो भने चाहिँ त्यो चाहिँ घाटा हुन्छ, रिस्क पनि हुन्छ होइन। तर अब नाइटमा राइड गर्नलाई किनभने 3-4 जना साथी चाहिन्छ क्या, 3-4 जना साथीहरू चाहिन्छ। कस्तो अवस्थामा एकदम मिल्ने मिल्ने साथीहरू हुनुपर्छ। फेरि कोही केही परिहाल्यो भने चाहिँ फोन गर्दाखेरि झ्याप्प आउने खाले साथीहरू हुनुपर्छ क्या, त्यस्तो हुनुपर्छ। हामी एक्लै भएपछि त फेरि कसलाई बोलाउने, त्यस्तो हुन्छ।
तिम्रो साथी छ?
मेरो त साथी छैन, म त एक्लै हो। हो, चोक चोकमा कहाँ नाइट ड्युटी गर्ने मान्छेहरूको सबको साथी हुन्छ, 4-5 जना ग्रुपै हुन्छ होइन, त्यो ग्रुप हुन्छ। अनि त्यसमा कोही अफलाइन आयो भने ठ्याक्क अनि तिनीहरू ग्रुपले ल यसले लिएर जाने त्यसले लिएर जाने भन्ने हुन्छ होइन। अनि त्यो कोही परिहाल्यो केही परिहाल्यो भने ठ्याक्कै कल गरेपछि तिनीहरू त्यहाँ पुगिहाल्छन् क्या, त्यस्तो हुन्छ अरे। त्यही भएर गाइज
त्यही भएर गाइस साथी चाहिँ बनाउनु, म जस्तो एक्लै नहुनु।
नाइटमा गर्दाखेरि त रिस्क चाहिँ हुन्छ, यति हो है त। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। म बिहान बिहानै अब मर्निङ पनि भन्न बिर्सिएछ तपाईँहरूलाई, good morning good morning है।
good morning.
मुख पनि झाएको छैन अब। ल
6 त बजे छैन, 6 त बजे छैन।
हो र, ल bye bye, next ride next भ्लगमा भेटौँला। लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु होला। केही भन्नु छ?
त्यही हो, सबैजनालाई बिहानको गुड मर्निङको साथसाथै बाई बाई पनि। सबैजनाले माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनु होला, अझै धेरै मायाको खाँचो छ हजुरहरूको होइन। यस्तो जाने बेला एक लाइक गरेर जाउँ है, लाइक गर्नु भनेपछि मात्र गर्नुहुन्छ हजुरहरू। Okay bye bye.